एमसीसी भदौदेखि कार्यान्वयनको तयारी, करिब 9 अर्ब लागत बढ्ने अनुमान। ओडा ओडामा गएर काम गर्न नेतालाई प्रचण्डको निर्देशन। एमालेसँग विद्रोह गरी छुट्टिएको औचित्य पुष्टि गर्ने गरी एकीकृत समाजवादी भित्र छलफल सुरु। झलनाथलाई राजनीतिबाट विश्राम लिन अध्यक्ष पराजुलीको सुझाव। बागमतीमा मन्त्रालय संख्या थपियो, बिना विभागीय मन्त्रीले बल्ल पाए जिम्मेवारी। 1 क्विन्टल सुन तस्करी प्रकरणमा राजेश्वर चुवाहटको अनुसन्धान समेत प्रहरीलाई जिम्मा लगाउने तयारी। सामाखुसीका घरहरूमा बाढी पसेपछि अस्तव्यस्त, नदी र ढल एकै ठाउँमा बग्दा समस्या। सल्यानमा घाँटी रेटिएको अवस्थामा एक महिलाको शव फेला। नेपालमा गोलभेडाको मूल्यमा वृद्धि, धमाधम भारत पठाइयो। सामाजिक सञ्जाल नियम र व्यवस्थापनका लागि परामर्श सुरु। एकै परिवारका 406 जनाको दुर्घटनाले शोकमग्न बन्यो नेपालगञ्ज। पाकिस्तानमा रेल दुर्घटना, 15 जनाको मृत्यु। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाल सरकार अर्थ मन्त्रालय र अमेरिकी सरकार अन्तर्गतको एमसीसी बीच 6 वर्ष अघि भएको सम्झौता कम्प्याक्ट पूर्ण रूपमा लागू हुने अवस्था इन्ट्री इन्टु फोर्स EIF को चरणमा पुगेको छ। आगामी भदौमा EIF मिति घोषणा गर्न लागि मिलेन च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले जनाएको छ। अमेरिकी अनुदान सम्बन्धी यो सम्झौतामा हस्ताक्षर भएदेखि लागू हुने अवस्थामा आइपुग्न 6 वर्ष लाग्यो। यसबीचमा 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी कम्प्याक्ट संसदमा अनुमोदन भइसकेको छ। EIF अघि पूरा गर्नु भने भनिएका 6वटा पूर्व शर्त मध्ये जग्गा प्राप्ति बाहेकका 5वटा शर्त पूरा भइसकेका छन्। तर यसबीच एमसीए नेपाल अन्तर्गत हुने खर्चमा नेपाल सरकारले बिहोर्नु पर्ने दायित्वको अंश भने बढेको छ। सुरुवाती सम्झौतामा एमसीसी परियोजनाका लागि कुल 63 करोड अमेरिकी डलर बराबर लागत अनुमान गरिएको थियो, जसमध्ये 50 करोड अमेरिकी डलर एमसीसी अनुदान र 13 करोड अमेरिकी डलर नेपाल सरकारले बिहोर्ने कम्प्याक्टमा उल्लेख छ। तर गत जेठमा भएको एक पूरक सम्झौतापछि नेपाल सरकारले बिहोर्ने दायित्व 6 करोड 70 लाख अमेरिकी डलर थप भई 19 करोड 70 लाख अमेरिकी डलर पुग्ने देखिएको छ। समग्र परियोजनामा हुने खर्चको अनुमान समेत 63 करोड अमेरिकी डलरबाट बढेर 59 करोड 70 लाख अमेरिकी डलर पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 753 वटै पालिकाको ओडामा गएर काम गर्न केन्द्रीय सदस्यलाई निर्देशन दिएका छन्। आइतबारको केन्द्रीय समिति बैठक जवाब दिँदै अध्यक्ष प्रचण्डले सो निर्देशन दिएका हुन्। केन्द्रीय सदस्यहरूमाथि नेतृत्व भूगोलमा नगएको आरोप लागेपछि प्रचण्ड अध्यक्षले जवाब फर्काएका हुन्। बैठकमा उठेको प्रश्नको जवाब दिँदै उनले सातै प्रदेशमा एक एक ओडाको जिम्मेवारी लिन नेताहरूलाई निर्देशन दिएका हुन्। सातवटै प्रदेशमा एक ओडाको जिम्मेवारी लिने गरी कार्यविभाजन तोकिएको बैठकमा सहभागी केन्द्रीय सदस्यले जानकारी दिए। आफू र वरिष्ठ उपाध्यक्ष श्रेष्ठले सातै प्रदेशमा पार्टीको समग्र अवस्था बुझ्ने प्रचण्डले बताएको ती सदस्यले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गंगालाल तुलाधारले नेकपा एमालेसँग विद्रोह गरी छुट्टिएको औचित्य पुष्टि गर्ने गरी छलफल थपिएको बताएका छन्। आइतबार नेकपा एसको स्थायी कमिटी बैठकपछि उनले अब बस्ने केन्द्रीय कमिटी र आगामी भदौमा गर्न लागि पोलिट ब्युरोको बैठकमा समेत एमालेसँगको विद्रोह र औचित्य स्थापित गर्ने गरी जोरदार छलफल हुने बताए। हामी सम्भवतः माघको दोस्रो सातातिर पार्टीको महाधिवेशन गर्छौं होला र महाधिवेशन अगाडि कमसे कम पनि 1 लाख सदस्य बनाउने टार्गेट हामीले पूरा गर्नुपर्छ उनले भनेका छन्। त्यही 1 लाख सदस्यबाट नै आगामी केन्द्रीय कमिटी निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो समग्र मनसाह भनेको मन, वचन र कर्मले हामीले बलियो, विश्वासिलो, भरपर्दो र रहर लाग्दो पार्टी बनाउने लक्ष्य छ। विद्रोहको औचित्य पनि त्यहीबाट स्थापित र पुष्टि हुन सक्ने हाम्रो विश्वास छ। ती सबै कुराले गर्दा अहिले यिनै विषयमा मनज्ञ छलफल भइरहेको छ उनले भने। नेकपा एसकै नेताहरूले संसदमा पार्टीको भूमिकालाई लिएर प्रभावकारी हुन नसकेको खरो टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थायी कमिटी बैठकमा राखेको फरक मतप्रति सो पार्टीका निकट अनारस बीका अध्यक्ष सुदेश पराजुलीले कटाक्ष गरेका छन्। अध्यक्ष पराजुलीले सामाजिक सञ्जाल फेसबुक मार्फत नेता खनाललाई पहिला जनताको बहुदलीय जनतावादलाई दक्ष प्रजापति टाउको जस्तो देखेर भन्ने गरेको भन्दै अहिले लामो समयपछि आफू नै शीर्ष भन्दा शीर्ष ठाउँमा बसेर आफूले नै निर्माण गरेको आन्दोलन र पार्टीलाई रावणको टाउको देख्न र भन्न थालेको भन्दै यस्तो दृष्टिभ्रम कहिलेसम्म रहन्छ भनेर प्रश्न गरेका छन्। साथै उनले सम्मानमाथि उच्च सम्मान रहेकाले खनाललाई राजनीतिबाट विश्राम लिन सुझाव पनि दिएका छन्। जनताले सम्मानका साथ विश्राम लिनका लागि जनादेश दिएका छन्। यो जनमतलाई नभुल्नुहोला। जनताको आदेशलाई खनालप्रति लक्षित गर्दै पराजुलीले लेखेका छन्, समाजवादी यात्राका लागि युवालाई स्थान छोडिदिनुहोस्। राजनीति पद प्राप्ति मात्र हो भन्ने भाष्य निर्माण हुँदैछ। यसको गति र जवाब अब तपाईले दिनुहोस्। पराजुलीले सदैव मूल नेतृत्वप्रतिको अविश्वास र फरक देखिने खनालको प्रवृत्तिले सम्मानित मर्यादालाई अधोगति लगेको दावी गरेका छन्। बागमती प्रदेश सरकारमा लामो समयदेखि जिम्मेवारी विहीन रहँदै आएका मन्त्री रामकृष्ण चित्रकारलाई आइतबार मन्त्रालयको जिम्मेवारी तोकिएको छ। प्रदेश सरकारका 11 मन्त्रालय मध्ये पर्यटन उद्योग तथा सहकारी मन्त्रालय विभाजन गरी 12वटा मन्त्रालय बनाइएको छ। यसै गरी नयाँ मन्त्रालयका रूपमा स्थापित उद्योग तथा सामान्य प्रशासन मन्त्रालय स्थापना गरी मन्त्री चित्रकारलाई सो मन्त्रालयको जिम्मेवारी तोकिएको हो। नेपाली कांग्रेसका प्रदेश संसदीय दलका उपनेता समेत रहेका मन्त्री चित्रकारले मन्त्री नियुक्त भएदेखि नै जिम्मेवारी पाउन सकेका थिएनन्। कांग्रेसले भौतिक पूर्वाधार मन्त्रालय विभाजन गरी उनलाई जिम्मेवारी दिनुपर्ने माग गर्दै आए पनि माओवादी केन्द्रले आफ्नो भागमा परेको सो मन्त्रालय विभाजन गर्न अस्वीकार गर्दै आएको थियो। कांग्रेसकै भागमा रहेको पर्यटन उद्योग तथा सहकारी मन्त्रालय विभाजन गरी मन्त्री चित्रकारलाई जिम्मेवारी तोकिएको उनकै सचिवालय स्रोतले जानकारी दिएको छ। राजस्व अनुसन्धान विभागले सुन तस्करी प्रकरणको सम्पूर्ण अनुसन्धानको फाइल प्रहरीलाई बुझाउने भएको छ। विभागले उच्च सरकारी वकिलको कार्यालयको राय समेत लिएर राजस्व चुहावटको अनुसन्धानलाई फाइल समेत प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बुझाउने तयारी गरेको हो। हामीले अहिलेसम्म गरेका सबै अनुसन्धानको फाइल नै प्रहरीलाई जिम्मा लगाउने तयारी गरेका छौं। यसबारे के हुन्छ भनेर राय मागेका थियौं। राजस्व अनुसन्धान विभाग स्रोतले सरकारी वकिलको कार्यालयबाट राय आएपछि हामीले फाइल बुझाउने तयारी भएको छ। राजस्व चुहावटको अनुसन्धान र मुद्दा चलाउने जिम्मेवारी राजस्व अनुसन्धान विभागको हो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणमा संगठित अपराधमा अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिएका थिए। त्यसपछि राजस्व अनुसन्धान विभागले राजस्व चुहावटको अनुसन्धानको जिम्मेवारी समेत प्रहरीलाई दिने तयारी गरेको हो। विभागले गर्ने राजस्व अनुसन्धानको प्रतिवेदन उच्च सरकारी वकिलको कार्यालयको राय लिएर उच्च अदालतमा मुद्दा दायर गर्छ। तर प्रहरीलाई जिम्मेवारी दिएपछि मुद्दाको प्रक्रिया कसरी अघि बढ्छ भने अस्पष्ट छ। प्रहरीले संगठित अपराधको अभियोग अघि बढाउँदा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दायर गर्नुपर्छ। सुन बरामद भएको घटनाको राजस्व चुहावटको मुद्दा संगठित अपराधको अभियोगबाट जोडेर अघि बढाउँदा जिल्ला अदालतमै मुद्दा चलाउनुपर्छ। शनिबार राति परेको अविरल वर्षाका कारण सामाखुसी खोलामा आएको बाढी काठमाडौँको सामाखुसी मार्ग क्षेत्रमा पसेको छ, जसका कारण सो क्षेत्र अहिले अस्तव्यस्त बनेको छ। सामाखुसीको बाढी पसेका कारण रानीबेरी, रेडन कलेज, ह्याप्पी लगायत क्षेत्रका बस्ती अस्तव्यस्त बनेको स्थानीयहरूले बताएका छन्। बाढीका कारण सामाखुसी खोलामा पानीको सतह बढ्दा वरिपरिका ढल ओभरफ्लो भई फोहोर सहितको लेदो बस्तीमा पस्दा जनजीवन प्रभावित बनेको महानगरको भनाइ छ। ठूलो पानी पर्दा नदीको सतह बढेर सामाखुसी क्षेत्रमा बाढी पसेको हो। अहिले रेडन कलेज छेउछाउको क्षेत्र हिलो र फोहोर सहित भरिएको छ। हामी सफा गर्दैछौ, महानगर प्रहरी नायब उपरीक्षक पूर्ण भट्टले भने। महानगरले थप जनशक्ति ल्याएर सामाखुसीको बाढी पसेको क्षेत्र सफा गरिरहेको र खोलालाई गहिरो बनाएको उनले बताएका छन्। यो अहिले हामीले खोलेर ढल पसेको होइन, सधैँको समस्या हो। नदीमा बहाव बढ्दा अहिलेको अवस्था आएको हो, भट्टले भनेका छन्। नगर प्रहरीले नदी सतह भन्दा माथि छोपिएको कंक्रिट ढलान र रडहरू हटाउँदै खोला पनि सफा गरिरहेको भट्टले बताएका छन्। काठमाडौँ महानगरपालिकाले सामाखुसी भित्रै डोजर प्रयोग गरेर अहिले लेदो तथा बालुवा हटाइरहेको छ। मेयर बालेन्द्र शाहका भौतिक पूर्वाधार सल्लाहकार सुनिल लम्सालले नदी र ढल एकै ठाउँमा बग्दा समस्या भएको बताएका छन्। ढल र नदी एकै ठाउँमा बग्दा यस्तो समस्या देखिएको हो। नदीमा पानी मात्रै बगेको भए समस्या हुँदैन थियो। ढलमा आएको फोहोर र लेदो पनि नदीमा मिसेपछि अस्तव्यस्त हुने नै भयो, उनी भन्छन्। लम्सालले खोला र ढल अलग अलग बनाउने गरी अहिले सामाखुसी नदी माथिको संरचना हटाइएको बताइएको छ।
कल्याणको शारदा नगरपालिका 14मा एकजना महिलाको शव भेटिएको छ। शव घरदेखि टाढा मकैबारीमा घाँटी रेटिएको अवस्थामा महिलाको शव भेटिएको हो। आइतबार बिहान घर नजिकै मकैबारीमा अन्दाजी 48 वर्षीय पर्मिला गिरीको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक दामोदर केसीले जानकारी दिए। उनी घर नफर्किएपछि उनका श्रीमान खडक बहादुर गिरीले मकैबारीमा खोज्दै जाँदा बारीको डिलमा मृत अवस्थामा फेला परेको केसीले बताएका छन्। घटना के कसरी भएको हो भन्ने बारे थप अनुसन्धान भइरहेको छ। उत्पादनको कमी र भारत निर्यात गरिएका कारण नेपालमा गोलभेडाको मूल्य वृद्धि भएको व्यवसायीहरूले बताएका छन्। एक महिना अघि मात्रै नेपाली किसानले उत्पादन गरेको गोलभेडाले बजार मूल्य नपाउँदा सडकमा फाल्नु परेको थियो। तर ठिक एक महिनापछि गोलभेडाको मूल्य 81 माथि पुगेको व्यवसायीहरूले बताएका छन्। उनीहरूले पछिल्लो समय किसानहरूले उत्पादन गरेको गोलभेडा भारतमा समेत जान लागेकोले बजार मूल्य बढेको बताएका छन्। व्यवसायीहरूले केही समय पहिला नेपालमा उत्पादन उच्च रहेको बेला भारतमा पनि नगएको र नेपाली बजारमा 10 रुपैयाँ पनि नबिकेको भन्दै सडकमा गोलभेडा फालिएको बताए। कालीमाटी फलफूल तथा तरकारी बजारी गोलभेडा व्यापारी तारादेवी मगरले तरकारीको मूल्यमा उतार चढाव आउनुको कारण उत्पादन भएको बताइन्। उनले अघिल्लो वर्ष एउटा तरकारी धेरै खपत भयो भने अर्को वर्ष सबै किसानले एउटै तरकारी उत्पादन गर्नुको कारणले पनि सस्तो भएको बताइन्। पछिल्लो समय भारतमा बढी पानी परेर डुबान भएको कारण गोलभेडाको मूल्य उच्च रूपमा बढेको र नेपालबाट भारत निर्यात गरिनाले यता मूल्य बढेको बताएकी छिन्। समाजका विभिन्न पेसा व्यवसायमा सम्बन्धित प्रतिष्ठित व्यक्तिले समेत तथ्य प्रमाण बिना सामाजिक सञ्जालमा मनलाग्दी लेख्दा आफूलाई अपुराणीय क्षति भएको भन्दै नियम र व्यवस्थाको माग आएपछि सरकारले परामर्श गरी सुझाव माग्न थालेको हो। सो विषयमा सूचना तथा संचार मन्त्रालयले सामाजिक सञ्जाल र विद्युतीय संचार माध्यमका जानकारहरूसँग परामर्श सुरु गरेको हो। यसै सन्दर्भमा मन्त्रालयले फेसबुक, इन्स्टाग्राम, ट्विटर र वाट्सएपको मातृ संस्था मेटा कम्पनीका दक्षिण एसिया हेर्ने प्रतिनिधिसँग यही साउन 25 गते छलफलका लागि तयारी गरेको छ भने नेपालका सामाजिक सञ्जाल सञ्चालनकर्तासँग पनि परामर्श लिँदैछ। एकै परिवारका 406 जनाको ज्यान जाने गरी भारतमा भएको कार दुर्घटनाले नेपालगञ्जवासी शोकमग्न भएका छन्। शनिबारको बिदा मनाउन भारतको बलरामपुर पुगेका नेपालगञ्जका दाजु बहिनी घर फर्किन पाएनन्। शनिबार बिहान आमासँगै मामा घर गएका निल्स र सुनीतिको साँझ घर फर्कने क्रममा भारतको श्रावस्ती जिल्लामा भएको सवारी दुर्घटनामा परी अल्पायुमै निधन भयो। आमा सीता गुप्ता माइतीमै रहेकोले सुरक्षित छिन्। उक्त कार दुर्घटनामा निल्स र सुनीतिसँगै बलरामपुर ससुरालीबाट श्रीमती र छोराछोरी लिएर नेपालगञ्ज घर फर्किँदै गरेका वैभव गुप्ताको परिवारका चारैजनाको दुखद निधन भएको छ। शनिबार साँझ भएको यो दुर्घटनाले नेपालगञ्जको त्रिभुवन चोक शोकमग्न हुन पुगेको छ। पाकिस्तानको सिंध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा पनि 15 जनाको मृत्यु भएको छ। हजारा एक्सप्रेस रेल दुर्घटनामा अहिलेसम्म 15 जनाको मृत्यु भएको रेल मन्त्री साद रफिकले बताएका छन्। लाहोरमा भएको पत्रकार सम्मेलनमा उनले दिएको जानकारी अनुसार 45 किलोमिटर प्रति घण्टाको सामान्य गतिमा गुडिरहेको रेल 8वटा डिब्बा लेकबाट बाहिर गएका छन्। रेलका डिब्बामा फँसेका यात्रीलाई निकाल्ने क्रम अहिले पनि चलिरहेको पाकिस्तानी संचार माध्यमले जनाएका छन्। घटनास्थलबाट आएका तस्बिर तथा भिडियोमा सयौंको संख्यामा मान्छेहरू दुर्घटनास्थलमा भेला भएको देखिन्छ। नेपाली टुडे न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।